गए आज रङ्गियामा बस्ने अरे। त्यही हो जागिरोडको train station.
Falling on your feet, do you finally see?
Hello guys, welcome back to my YouTube channel Subhash Rai ब्लग्समा तपाईँहरूलाई स्वागत छ। र आजको भिडियो चाहिँ हाम्रो ठुलोबाबु र ठुली आमालाई म यहाँबाट जागिरोड स्टेसनसम्म पुर्याउन जानको लागि म निक्लेको छु र उहाँसम्म नै हुन्छ यो भिडियो र अन्तसम्म तपाईँहरू हेर्नुहुन्छ भन्ने आशा गर्छु। हाम्रो ठुली आमा ठुलोबाबुहरू यहाँ सिलगढीबाट आएर कोही दिन बसेर अहिले आफ्नो घर जाँदैछन् र अहिले ठुली आमा ठुलोबाबु यहाँ छैनन्, उहाँ मामाको घरमा छन् र मामाको घरदेखि हामी उठाएर गाडीमा लिएर जान्छौँ। तर अहिले हामी जानुभन्दा अगाडि यो भिडियो चाहिँ मैले सुरु गर्दैछु। हेर्नुहोस्, भिडियो नि बनाउनु पाउँछु कि पाउँदिनँ, पानी पनि पर्न थाल्यो है, मौसम यस्तो छ है। र अहिले मैले भिडियो चाहिँ जस्ट सुरु गरिदिएको छु र भिडियो पनि त्यति बनाउनु पाउँछु कि पाउँदिनँ, पानी परिरहेछ र अरू ब्यागहरू धेरै छ ठुली आमा ठुलोबाउको, बोकेर यताउति गाडीमा उठाइदिने गर्दा बनाउनु पाउँछु पनि हेरौँ, कोसिस गर्छु कतिसम्म बनाउनु सक्छु तपाईँहरूको लागि। र यो भिडियो चाहिँ तपाईँहरूले स्किप नगरिकन अन्तसम्म हेर्नुहुन्छ भनेर आशा राख्दै तपाईँहरूको लागि म भिडियो चाहिँ सुरु गर्दैछु। कहिले आउनुहुन्छ ठुलबाउ अब?
अब म
ठुलबाउ यता हेर्नु, यता कहिले आउनुहुन्छ अब?
अब फेरि
उता हेर्नु र उता क्यामेरा।
2023 को आउँछु म।
2023मा आउने?
अब पढेर बाँच्यो भगवान्ले,
ल ल हुन्छ, हामी आशा गर्छौँ।
राम्रो राख्यो भने दसैँमा आउँछु।
ल ल ल, अर्को दसैँमा हुन्छ, राख्छ नि हो, हुन्छ नि,
यो दसैँ छोडेर अर्को दसैँमा आउँछु।
आउनुपर्छ।
एकदम सब कम्पनीको परिवार, 28 माइलको परिवार,
आउनुपर्छ। हो त, परिवारलाई भेट्नलाई फेरि होइन।
सबलाई टिका लगाउनु आउँछु।
ल ल ल, हुन्छ नि।
धुमधामले दसैँ मान्ने भनेको यस्तो भयो के भयो भयो।
यस्तो भयो यसपालि त, अब अर्को पालि हुन्छ, हामी नि आशा गर्छौँ आउनुहोस्।
ल हुन्छ।
हुन्छ, अब जागिरोडमा फेरि गाडीमा उठाउँदाखेरि तपाईँहरूलाई होइन भिडियो बहुतै खराब भएछ ठुलबाउ,
ल ल ल ल।
रोड एकदम समस्त खराब भयो।
भयो त हौ, भयो,
अब गभर्मेन्टले यो कहिले बनाउने हो?
बनाउने हो,
मोदी सरकारले हेर्दैन।
हेर्दैन। ठुलबाउलाई
9 माइल पुरानो मेरो यादगार हो नि त।
ए आउनु आँटो।
उसले बिसाएर रातो ड्रिङ्कहरू गरेको होला नि त हौ, लौरे हुँदाखेरि हो भारी बोकेर आएको अरे, त्यस्तो नि त।
हो, सही हो, पैदल हिँडेको।
रोड पनि खराब रहेछ ठुलबाउ ठुली आमा। अस्ति नै आउँदा
रोड एकदम बुरी हालत।
खराब रहेछ।
सुक्खा थियो अस्ति नै त
आज त सुक्खा, आज त खराब।
खराब।
यहाँसम्म कार्बी आङलोङ, यहाँदेखि यता चाहिँ नौगाउँ।
अब हामी चाहिँ अब सर्टकट जानुपर्छ ल, उता खराब छ कि।
कहाँ आइपुग्यो? हेलो, कहाँ रे सुभाषी हो?
ओ गुडी
जागिरोड भन्देऊ न हौ।
ओगुडी आइपुग्यो। ल, एकदम रास्ता खराब रहेछ पानी परेर।
2 hours later.
Finally हामी जागिरोड स्टेसनमा आइपुगेको पछि यहाँको भ्यूहरू यस्तो देखिँदै थियो, हेर्नुहोस्। र समय कम्ती हुनाको कारण हामी गाडीबाट सामान छिटो छिटो नमाएर ट्रेनमा उठाइदिएको थियौँ।
भित्र जानुपर्छ, अब माल नमाउने, त्यहाँबाट जाने। ठुलबुवाहरूलाई नि पुऱ्याउन आयो। ल ल ल हुन्छ, ल ल ल, गए गए ठुली आमाहरू पनि। के गर्नु अब, आफ्नो आफ्नो घर छ, जानै पर्छ। गए आज रङ्गियामा बस्ने अरे।
आएको फोन आएको
त्यही हो जागिरोडको ट्रेन स्टेसन। गए हाम्रो ठुली आमाहरूलाई पुऱ्याउन आएको थिएँ, ठुली आमाहरूलाई पुऱ्याएर अब घर हिँड्न। आज रङ्गियामा सानी आमाहरू कहाँ बस्ने अरे। र फोटोसुटको लागि रेडी हुँदैछन् यिनीहरू चाहिँ।
सही भयो, एकछिन बस्नुपर्छ है भनेको त। जो हामी छिटो छिटै जाउँ, अब देरी हुन्छ फेरि, रस्ता खराब छ। र गाइसहरू, अब चाहिँ मेरो भिडियो यतिमै समाप्त गर्नु खोजेको छु र आज यहाँसम्म नै मेरो भिडियो तपाईँहरूलाई यतिमै देखाउँदै यहाँ अन्तसम्म आइसकेको छु र यतिमै समाप्त गर्दै फेरि अर्को भिडियोमा हामी भेटौँला। त्यतिन्जेलको लागि बाई बाई, टेक केयर।